मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म सम्झना श्रेष्ठ। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी महिनावारीलाई मर्यादित बनाउनुपर्छ भन्ने बारे निरन्तर छलफल गरिरहेका छौं। राधा पौडेल फाउन्डेशन मर्यादित महिनावारी सञ्जाल नेपाल र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा यो कार्यक्रम शुरू गरिएको हो। मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईले फेसबुक मार्फत प्रत्यक्ष सुनिरहनु भएको छ भने नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियोमा सुन्न सक्नुहुन्छ। यसैगरी हामीलाई nfmnews.com मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। महिनावारी प्राकृतिक, नियमित तथा स्वाभाविक कुरा हो, तर अझै पनि कतिपय स्थानमा महिनावारी भएकै कारण विभेद भोग्नुपर्छ। महिनावारी भएका बेलामा विभिन्न बहानामा निश्चित ठाउँमा हिँडडुलमा रोक लगाउनुका साथै कुनै कुरा खान, भान्सामा जान, पूजा गर्न बन्देज लगाइन्छ। महिनावारी विभेद नेपालमा मात्र होइन, विश्वभरि नै छ। नेपाल सहित विश्वभरि नै डाक्टर राधा पौडेलको नेतृत्वमा मर्यादित महिनावारी अभियान चलिरहेको छ। सबैभन्दा पहिले हामी यो हप्ता महिनावारीलाई मर्यादित बनाउने सन्दर्भमा भएका गतिविधि सुनाउँछौ साथी सञ्जिता धामीबाट।
राष्ट्रिय सभाबाट सर्वसम्मत पारित मर्यादित महिनावारी सम्बन्धी संकल्प प्रस्तावलाई कार्यान्वयनमा लैजान राष्ट्रिय सभाका समितिहरू विशेष सक्रिय हुने भएका छन्। चैत्र 27 गते काठमाडौँमा आयोजित मर्यादित महिनावारी नीति संवाद कार्यक्रममा समितिका सभापतिहरूदेखि संकल्प प्रस्तावका प्रस्तावक र समर्थकहरूसम्मले कार्यान्वयनमा ठोस पहल गर्ने प्रतिबद्धता जनाएका हुन्। विकास आर्थिक मामिला तथा सुशासन समितिकी सभापति कमला पन्तले महिनावारीका नाममा भइरहेका विभेद संविधानमा प्रत्याभूत कम्तीमा 14वटा मौलिक हक उल्लंघन हुने गम्भीर विषय भएको बताउनुभयो। सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति माया प्रसाद शर्माले संकल्प कार्यान्वयन नगर्ने हो भने त्यो आफैले गरेका हस्ताक्षरसँग बेइमानी हुने बताउनुभयो। यस्तै संकल्प प्रस्तावकी प्रस्तावक सांसद मदन कुमारी शाह गरिमाले महिनावारीमा हुने विभेदलाई राज्यले नजरअन्दाज गर्दै आएको उल्लेख गर्दै त्यसकै प्रतिक्रिया स्वरूप संसदमा संकल्प प्रस्ताव दर्ता गरिएको जानकारी दिनुभयो। संकल्पकी समर्थक सांसद सुमित्रा विशीले पनि महिनावारी विभेदलाई लैंगिक हिंसा र मानव अधिकारको उल्लंघन भएको उल्लेख गर्दै संसदले त्यसलाई गम्भीरतापूर्वक लिनुपर्नेमा जोड़ दिनुभयो। महिनावारी अधिकार अभियन्ता डाक्टर राधा पौडेलले छाउपडी शब्दको सीमित प्रयोग र अन्तर्राष्ट्रिय सन्दर्भमा त्यसको नकारात्मक प्रस्तुतिकरणले नेपालको समग्र छविमा असर पार्ने बताउनुभयो। कार्यक्रममा बागमती प्रदेशकी सांसद सोना परियार, मञ्जु यादव, राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेत लगायत सहभागी हुनुभएको थियो। मर्यादित महिनावारी सञ्जाल नेपालले निबन्ध प्रतियोगिता आयोजना गर्ने भएको छ। मर्यादित महिनावारी सञ्जाल नेपाल र प्याप्सनको सहकार्यमा हुन लागेको प्रतियोगिता 2082 साल जेठको पहिलो साता हुने बताइएको छ। मर्यादित महिनावारी सम्बन्धी विषयमा नेपालभरिका प्याप्सन अन्तर्गतका विद्यालयहरूमा निबन्ध प्रतियोगिता आयोजना गर्न लागि हो। महिनावारीको विषयमा सामाजिक चेतना फैलाउन, सम्मानजनक व्यवहारको प्रवर्धन गर्न र विद्यार्थीहरूमा सकारात्मक दृष्टिकोण विकास गर्न प्रतियोगिता आयोजना गर्न लागि हो। प्रतियोगिता गर्ने बारे 2081 चैत्र 27 गते प्रस्ताव पेश गरिएको छ। प्रस्तावसँगै मर्यादित महिनावारी सञ्जाल नेपाल र प्याप्सनको साझेदारीमा कार्यक्रम अगाडि बढ़ाइएको छ। प्रतियोगिता प्याप्सन अन्तर्गतका विद्यालयहरूमा सञ्चालन गरिनेछ, जहाँ विद्यार्थीहरूले मर्यादित महिनावारी सम्बन्धी निबन्ध लेखेर सहभागिता जनाउनेछन्। यस प्रतियोगितालाई घोषणा गर्नेदेखि विजेता छनौट गर्ने सम्पूर्ण प्रक्रिया प्याप्सनले नेतृत्व गर्नेछ। विजयी विद्यार्थीहरूलाई मर्यादित महिनावारी सञ्जाल नेपालले 2025 डिसेम्बर 8 देखि 10 सम्म हुने आगामी लर्निङ कन्फरेन्समा सम्मान स्वरूप गिफ्ट ह्याम्पर प्रदान गर्नेछ। हाल प्रतियोगिताको सञ्चालन प्रक्रिया, समय तालिका र कार्यान्वयन सम्बन्धी थप छलफलहरू भइरहेका छन्।
राष्ट्रिय सभाबाट सर्वसम्मत पारित भएको मर्यादित महिनावारी सम्बन्धी संकल्प प्रस्तावलाई कार्यान्वयनमा लैजान राष्ट्रिय सभाका समितिहरू विशेष सक्रिय हुने भएका छन्।
चैत्र 27 गते राजधानीमा आयोजित मर्यादित महिनावारी नीति संवाद कार्यक्रममा समितिका सभापतिहरूदेखि संकल्प प्रस्तावका प्रस्तावक र समर्थकहरूसम्मले कार्यान्वयनमा ठोस पहल गर्ने प्रतिबद्धता जनाएका छन्। राज्यले महिनावारीमा हुने लैंगिक विभेदलाई बेवास्ता गरिरहेको पृष्ठभूमिमा आएको यो संकल्पले अब नीति निर्माणदेखि व्यवहार परिवर्तनसम्मको यात्रा तय गर्ने विश्वास बढ़ेको उनीहरूको भनाइ छ। आज हामी यिनै विषयलाई जस्ताको तस्तै प्रस्तुत गर्दैछौ। कार्यक्रमको सहजीकरण गर्दै हुनुहुन्छ साथी गोविन्द खड्का।
राष्ट्रिय सभामा अहिलेसम्म 7वटा संकल्प प्रस्ताव पारित भए। यसको कार्यान्वयनको बाटो के कसो छ यहाँहरू जानकार हुनुहुन्छ। धेरै संकल्प प्रस्तावहरू पारित भएर कार्यान्वयनको बाटो लागेका छैनन्। कतिपय संकल्प प्रस्तावहरू कार्यान्वयन हुन खोजेका छन्, कतिपय संकल्प प्रस्तावहरू कार्यान्वयन भएका छन्। त्यो मध्ये दुईटा संकल्प प्रस्तावले अलिकति कार्यान्वयनको बाटो लिएको देखिन्छ। मैले राष्ट्रिय सभालाई बुझेसम्म, म संसदको रिपोर्टिङ गर्न थालेको 15-16 वर्ष नै भइसक्यो। संसदका गतिविधिहरूको बारेमा अलिकति नजिकबाट मिडियाको आँखाले हेर्ने भएको कारणले मैले थाहा पाएको विषय हो। यो सँगै अब राष्ट्रिय सभाबाट संकल्प प्रस्ताव त पारित भयो, संकल्प त राष्ट्रिय सभाले गर्यो, त्यो संकल्प गरेको विषय चाहिँ कार्यान्वयनतिर कसरी जान्छ भन्ने कुरा महत्त्वपूर्ण समितिकै निर्भर हुने रहेछ। अहिलेसम्म हेर्दा समितिले पनि आफ्नो कार्यक्षेत्र छ, फेरि क्षेत्राधिकार छ। अब यो संकल्प प्रस्ताव त पारित भयो, खासमा संकल्प प्रस्तावलाई राष्ट्रिय सभामा संकल्प प्रस्ताव नै किन लैजान पर्यो अथवा यो विषयको महत्त्व गहिराई राष्ट्रिय सभाले हामीले बुझेको अभियानका हिसाबले, यसको अध्ययनका हिसाबले, यसको पाटोका हिसाबको आयाम एउटा छ, तर संसदीय दृष्टिकोणको आयाम पनि यही आयामसँग मिल्दोजुल्दो छ कि अथवा फरक हो? संकल्प प्रस्ताव पढ्दा चाहिँ यो अभियान उठाएको मुद्दा सँगसँगै देखिन्छ, तर यसको मकसद अथवा यो संकल्प प्रस्तावलाई राष्ट्रिय सभाबाट लगेर अब सरकारले कानुन नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने जुन संकल्प गरिएको छ, त्यो संकल्प नै के हो त भन्ने विषयमा अलिकति हुन त यहाँहरू राष्ट्रिय सभामै हुनुहुन्छ, यहाँहरूले छलफल गरेर पारित गरिसक्नुभयो, त्यो थाहा छ, हामीले सुन्यौँ पनि, त्यो सुनेकै आधारमा पनि यसको बाटो के हो प्रश्नै देखिन्छ। तैपनि मान्य गरिमा शाहज्यूलाई थोरै इन्फर्मलै बसेर इन्फर्मलै कुराकानीकै हिसाबले भन्नुभयो हुन्छ, संकल्प प्रस्ताव प्रस्तावक भएर लैजानुभयो र राष्ट्रिय सभाले किन संकल्पका रूपमा यसलाई पारित गर्यो भन्ने कुरा अलिकति थाहा पाइयो भने त्यो पछि डाक्टर राधा पौडेलले गर्ने प्रस्तुतिमा उहाँले नोट गरियो भने त्यो प्रस्तुतिमा छैन रहेछ भने पनि उहाँलाई सजिलो होला जस्तो मलाई लाग्छ।
सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु र सबभन्दा पहिला म यहाँ आयोजकलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। एक प्रकारको संकल्प प्रस्ताव पारित गरेको सन्दर्भमा थप कमिटमेन्टका लागि तथा पारित भएको सन्दर्भमा एक प्रकारको सेलिब्रेसन, इन्फर्मल सेलिब्रेसन भन्नुभयो, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। मैले छोटोमा भन्न चाहन्छु, अब हामी यो विषयमा सबै विज्ञ छौँ जस्तो लाग्छ, अब सबै हामी डाक्टर छौँ जस्तो लाग्छ भोगाईको हिसाबले। म चाहिँ राष्ट्रिय सभामा नआउँदै पनि महिला मन्त्रालयले जुन यो छाउपडी निर्देशिका जुन बनाएको थियो, म यो निर्देशिकासँग चाहिँ असन्तुष्ट थिएँ। अनि मैले यो धेरै राउन्डमा कुराकानी गर्दाखेरि के कुरा पत्ता लगाएँ भन्दाखेरि सर्वोच्च अदालतले चाहिँ छाउपडी निर्मूलको लागि निर्देशिका बनाऊ भनेर निर्देशन दिएको, त्यस कारणले चाहिँ मन्त्रालयले छाउपडी निर्देशिका बनाएको भन्ने कुरा चाहिँ पत्ता लाग्यो। अनि तर मेरो मनमा एउटा प्रश्न चाहिँ उठि नै रह्यो, छाउपडी के त्यो एउटा प्रदेशमा, एउटा प्रदेशको पनि एउटा जिल्लामा बोलिने भाषा हो, यो धेरैलाई थाहा छैन होला, यो सुदूरपश्चिमको यो कमन शब्द हो भन्ने बुझ्नु भएको छ कि अरूले चाहिँ। तर छाउपडी भन्ने शब्द चाहिँ 9 जिल्लामा भएको एउटा जिल्लामा प्रयोग हुने भाषा हो। अनि त्यो प्रयोग गर्दा गर्दा त्यो चाहिँ फैलिन्छ, काठमाडौँसम्म फैले जस्तै त्यो फैलेको त्यो शब्द हो भाषा चाहिँ, त्यो क्षेत्रीयताको हिसाबले हेर्ने हो भने त्यो सुदूरपश्चिमको अछाममा बोलिने शब्द हो। छाउ भनेको बाहिर सरेको, पडी भनेको भई, हैन, छाउ पडी भनेको छाउ भई, भई भन्ने त्यो त्यसको शाब्दिक अर्थ चाहिँ त्यसरी लाग्छ। अब तर त्यसलाई चाहिँ यसरी चाहिँ त्यसको चाहिँ त्यहाँभित्रको विभेद, दुःख, कष्ट त आफ्नो ठाउँमा छँदैछ, तर त्यो शब्दले रिप्रेजेन्ट कसलाई गर्न थाल्यो त भन्दा सुदूरपश्चिमलाई गर्न थाल्यो। त्यो विभेद हटाउने भन्दा पनि त्यो सिङ्गो सुदूरपश्चिम नै मतलब को अनुहार त्यसमा चाहिँ हेर्न थाल्यो। त्योबाट चाहिँ एज अ चाहिँ एउटा पोलिटिसियनको हिसाबले म आफै त्यही ठाउँको भएको कारणले म चाहिँ त्यति धेरै सन्तुष्ट थिएन हेर्नु होइन, तर मैले वे आउट बाटो खोजिरहेको थिएँ, तर मैले बाटो भेटाएको थिएन। यही सन्दर्भमा चाहिँ म राष्ट्रिय सभामा आएँ। राष्ट्रिय सभामा आइसकेपछि मैले आफूसँगको निकट भएको धेरैसँग मैले यो के गर्ने होला, यो चाहिँ कानुनमै पनि यस्तो खालको छ, कानुनले नै मतलब चाहिँ एक प्रकारले चाहिँ कानुनी विभेद गरे जस्तो पनि मलाई लागिरहेको छ। किनभने म काठमाडौँमा बस्छु, मेरो छेउमा एकजना बागलुङको बहिनी बस्नुहुन्छ, अनि म सुदूरपश्चिमको, मेरो घरमा भएका छोरीहरूले चाहिँ बार्दैनन्, तर उनको घरमा कार्पेट पनि उठाउँछन् क्या होइन। अनि तर देखाउँछन् के भन्दाखेरि त गरिमाकोमा बढी छ भन्ने देखाउँछन् क्या, फेरि मलाई बढी देखाउँछन्, यो चाहिँ सुदूरपश्चिमको हो भन्ने देखाउँछन्। अब त्यो कार्पेट उठाएर चाहिँ बसेको कुरा चाहिँ फेरि कसैले पनि मतलब देख्दैन। अनि चाहिँ विभेद के हो त भन्ने कुरामा चाहिँ मनमा एकदम धेरै मनमा लागिरहेको थियो मलाई चाहिँ, यो विभेदको परिभाषा के हो त होइन, केलाई भन्ने विभेद भन्ने कुरा चाहिँ मनमा चाहिँ लागिरहेको थियो। तर मैले भने नि बाटो मैले चाहिँ खोजिरहेको थिएन, मैले धेरै हिसाबले चाहिँ गरेँ। त्यसपछि गएर चाहिँ यो हाम्रो चाहिँ यो देवानी संहिता होइन, देवानी संहिता कि फौजदारी हो, फौजदारी हो जस्तो लाग्यो, फौजदारी कानुनमा चाहिँ 3 महिना कैद अनि कति लाख रुपियाँ जरिमाना, 3,000 रुपियाँ जरिमाना भनेर आयो। अनि त्यो चाहिँ मैले भाषा पढेँ कि त्यहाँ चाहिँ त्यो कानुनमा लेखेको के लेखाएको छ भने छाउपडी भयो कि अथवा सुत्केरी अवस्था कि छाउपडी गोठमा राखेको अवस्थामा भनेर भन्यो कि त्यो कुनै पनि हालतले त्यो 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 मिल्दै मिलेको छैन कि त्यो चाहिँ है। किनभने त्यो सुत्केरी भएको मान्छेलाई कहिले पनि छाउपडी गोठमा राख्दैनन् क्या। पहिलो कुरा त चाहिँ त्यो अलग्गै घरभन्दा बाहिर त्यो गोठ जुन देखाएको हुन्छ नि टिभीमा देखाएको, हजुरहरूले गएर अनुगमन गर्दाखेरि छाउपडी गोठमा बसेको जुन देख्नुहुन्छ त्यस्तो त्यो हुँदै होइन कि त्यो चाहिँ। अझ मतलब सुदूरपश्चिमको हकमा गर्ने हो भने चाहिँ होइन, त्यो छाउपडी गोठ भनेको विशुद्ध जो मिन्स भएको चाहिँ त्यो पनि बहुत कम फ्यामिलीमा चाहिँ सबै त्यहाँको भएभरको घरमा त्यस्तो होइन। त्यो भएकोमा जुन छाउ भएको मान्छेलाई, मिन्स भएको महिलालाई जुन छाउपडी गोठमा जुन राख्ने चलन छ त्यहाँ चाहिँ त्यो सुत्केरी भएकोलाई पनि त्यहाँ राख्छन्, त्यो घरभन्दा पर लगेर राख्छन् भन्ने जुन बुझाइ छ नि त्यो चाहिँ कुनै पनि हालत त्यो शब्द त्यो वाक्य विनाश भन्छ नि, वाक्य बनाएको कुरा चाहिँ त्यो मिल्नै मिलेको छैन कि। किनभने त्यो लेख्ने मान्छे त यहीँको थियो हेर्नु होइन, त्यहाँको भाषा त्यहाँको त्यो सबै कुरा त त्यो लय त थाहा पाएको छैन, अनि यो पनि मिलेको छैन भन्ने हिसाबले चाहिँ मलाई लागिरहेको थियो। तर मैले बाटो नभइरहँदा एकचोटि अचानकै चाहिँ अब हामी एकै क्षेत्रको भएको कारणले गर्दा र उहाँले यस 11 पढ्दादेखि नै म उहाँलाई चिनिरहेको होइन, हाम्रो गोविन्द खड्का भाइलाई चिनिरहेको कारणले गर्दा र अब कहिलेकाहीँ त चिनेर मात्रै हुँदैन, त्यो वेभलेन्थ पनि मिल्नुपर्छ कि, वेभलेन्थ पनि मिलिरहेको कारणले गर्दा मैले एक दिन उहाँलाई भने, भाइ म चाहिँ यो विषयमा चाहिँ संसदमा केही गरौँ भन्ने मेरो इच्छा छ, तर मैले बाटो पाइरहेको छैन, कसरी गर्ने होला होइन। अनि यो बारेमा चाहिँ अलिकता चाहिँ यसको चाहिँ डेफिनेसन, यसको परिभाषामा पनि अलिकता अझ ब्रड हुन जरुरी छ चाहिँ मलाई चाहिँ त्यस्तो कसरी गर्ने होला भनेर मैले उहाँसँग कुराकानी गरेँ। कुराकानी गरिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि, दिदी यही विषयमा PhD गरेको एकजना दिदी हुनुहुन्छ, म उहाँलाई भेटाइदिन्छु हजुरसँग होइन, उहाँसँग छलफल गरेपछि हजुरलाई चाहिँ धेरै क्ल्यारिटी हुन्छ भन्ने कुरा गरिसकेपछि त्यसपछि मैले अनुरोध गरेँ र हाम्रो चाहिँ विधान समितिकै कार्यकक्षमा उहाँसँग भेटघाट भएर एक चरणको मैले कुराकानी गरेँ। उहाँले मलाई केही किताबहरू दिनुभयो, मैले त्यो किताबहरू पढेँ। धेरै मतलब चाहिँ सुदूरपश्चिमको दिदीबहिनीहरूसँग पनि कुराकानी गरेँ, अभियानमा लागेकाहरूसँग पनि मैले कुराकानी गरेँ र कुराकानी गरिसकेपछि यो विभेदको एकदम हुन्छ नि डेप्थ परिभाषा राई बुझे जस्तो लाग्यो मलाई चाहिँ, बुझे जस्तो छैन मलाई थाहा छैन, तर मैले बुझे जस्तो लाग्यो होइन। भनेपछि मैले चाहिँ त्यो सबै कुरा अध्ययन गरिरहेको कारणले आफूलाई चाहिँ अलिकता क्लियर गर्दाखेरि मैले के बुझेँ भन्दाखेरि, जो महिनाको 30 दिन वर्षको 365 दिन हुन्छ, त्यो 365 दिन महिलाको लागि इक्वल हुनु पर्यो कि, अनि तब मात्रै चाहिँ के हुन्छ भने ऊ चाहिँ मानवको हिसाबले चाहिँ बाँच्न सक्छ हैन। उसमा चाहिँ एउटा आत्मसम्मान, एउटा मर्यादित जीवन चाहिँ उसले बाँच्न सक्छ। इक्वल छ कि छैन त? 365 दिनभन्दा इक्वल त छैन। त्यो हरेक महिना चाहिँ 5 दिन, कहीँ 7 दिन, कहीँ 4 दिन त फरक फरक छ नि त हैन। हो, त्यो सबैलाई चाहिँ एक ठाउँमा ल्याउनु पर्छ भन्ने मनसायका साथ अब यो चाहिँ यसमा दुई चारजना एनजिओहरूले, दुई चारजना अभियन्ताहरूले, दुई चारजना पोलिटिसियनहरूले हैन, चाहिँ दुई चारजना पत्रकारहरूले बोलेर लेखेर मात्रै चाहिँ यो हुँदैन। यो चाहिँ राष्ट्रकै संकल्प बन्नुपर्छ यो विभेदलाई हटाउनुको लागि भन्ने मान्यताका आधारमा यो संकल्प प्रस्ताव चाहिँ मैले दर्ता गरेँ। त्यसमा चाहिँ मान्य सुमित्रा विशी, मान्य विष्णुदेवी, विष्णु कुमारी सापकोटा, पूजा चौधरी मान्य, अनि मान्य अन्जान साक्य हरूले चाहिँ यसलाई समर्थन गर्नुभयो। र राष्ट्रिय सभाको छलफलमा महिलाभन्दा पुरुष मान्यज्यूहरू बढी बोल्नुभयो त्यसको समर्थनमा, होइन? त्यो पनि एउटा चाहिँ गर्वको विषय हो त्यो चाहिँ।
13 जना।
अनि त्यसमा थुप्रै मतलब चाहिँ जस्तो हाम्रो मान्य कमला दिदी लगायतको हाम्रो पुरुष मान्यज्यूहरूले तपाईँ चाहिँ तस्लिमा नसरिन हुनुभयो पनि भन्नुभयो मलाई, किनभने तपाईँले हाम्रो चाहिँ हामीलाई भन्दै नभनिकन गराउनु भयो, हामी पनि गर्थ्यौँ नि होइन, यो राम्रो काम हामी कहाँ पछाडि हट्थ्यौँ र। पुरुष मान्यज्यूले त मलाई तपाईँ तस्लिमा नसरिन हुनुभयो, महिलावादी बढी हुनुभयो, महिला महिलाको मात्रै त्यहाँ चाहिँ गराउनु भयो भनेर पनि मलाई भन्नुभयो होइन। अब त्यसको जुन एकदम हार्दिकतापूर्वक एकदम ऐक्यबद्धता प्रतिबद्धताका साथ जुन राष्ट्रिय सभाले एकमतका साथ संकल्प प्रस्ताव पारित गर्यो र त्यो पारित गराउनुको लागि मान्यज्यूहरूले जुन त्यहाँ साथ सहयोग ऐक्यबद्धता प्रकट गर्नुभयो त्यसको लागि पनि म एकदम धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु, त्यो सम्मान गर्न चाहन्छु उहाँहरूको। मैले यति नै कुरा भने, अरू कुरा त मैले भने हामी यो विषयमा सबै डाक्टरै छौँ जस्तो लाग्छ होइन। छलफलबाट हामी अब अगाडि कसरी बढ्ने भन्ने सन्दर्भमा चाहिँ बाटो पहेल्याउँ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेतले महिनावारी विभेद अन्त्यका लागि आफ्नै आमा, श्रीमती, दिदी बहिनी र छोरीहरूका पक्षमा लाग्नुपर्ने बताउनुभयो।
एकदमै आँखा उग्रेको कुरा चाहिँ के अहिले पनि यहाँ छलफल हो। जस्तो हामी धेरै अलिअलि युवा विद्यार्थी आन्दोलनमा लाग्यो, छाउपडी अन्त्य, छाउपडी अन्त्य गर्नुपर्छ भन्ने यो एकदम त्रुटिपूर्ण रहेछ भन्ने कुरो भर्खर यो अभियानमा महिनावारी अन्त्य सृष्टि कसरी चल्छ त नि, त्यो टेक्निकली नै त्रुटिपूर्ण रहेछ।
महिलाहरूलाई नै अन्त्य गर्ने कुरा
अब चाहिँ छाउ भनेको चाहिँ रगत निक्लिने कुरा हो भनेपछि पढी भनेको अवस्था भनेपछि त्यो दुइटै जोड्दा महिनावारीको भएको अवस्था हो। महिनावारी नै अन्त्य गरेर त नहुने रहेछ भनेपछि अछाम जिल्लाको सानो चाहिँ त्यो भाषालाई ल्याएर त्यसलाई भ्रष्टीकरण गरेर अथवा के गरेर जो अन्त्य गर्ने भन्ने कुराकानी चाहिँ होइन रहेछ, त्यसलाई बरु मर्यादित पो बनाउने रहेछ, व्यवस्थित चाहिँ बनाउने रहेछ, सम्मानित चाहिँ गर्ने रहेछ भन्ने कुरा थालनी त त्यहीँबाटै हुनुपर्ने रहेछ यो अभियान जस्तो लाग्यो नेपालमा। पहिला त्यहाँ त्यो त्रुटि सच्याउँदै त्यसलाई मर्यादित र सम्मानित। अर्को म गम्भीर भएको कुरा चाहिँ म कानुनको पनि विद्यार्थी, 14 14वटा मौलिक अनि महिनामा 4 दिन भने 12 चौक 48 दिन हो, 5 दिन भने 12 5 60 दिन, 2 महिना हो। अनि 2 महिनासम्म चाहिँ मौलिक हकबाट चाहिँ महिलाहरूलाई वञ्चितीकरण गर्नु त भएन नि, होइन, त्यो भइराखेकै रहेछ। यो असाध्यै गम्भीर कुरा नै हो भन्ने नै हो। अनि कहिलेकाहीँ हामीले महिला र पुरुषभन्दा अलिक भेद जस्तो हुन्छ, पुरुष भन्ने एउटा दम्ब अलगै भन्ने, महिला अर्कै संसार हो। तर यसो हामीले आफैलाई, मैले आफैलाई हेर्दा यो कसैमा उभिउँदाखेरि चाहिँ कहिलेकाहीँ जानेर वा नजानेर महिला विरोधी चाहिँ हुँदो रहेछन् पुरुषहरू, तर आमा विरोधी चाहिँ सैद्धान्तिक रूपले हुँदैन नि। के तिमी आफ्नै आमाको विरोधी हो भन्दा होइन भन्छन् पुरुषले, हुन सक्दैन नि पुरुष पनि, श्रीमती विरोधी पनि हुँदैन, दिदीबहिनी विरोधी पनि हुँदैन, छोरी विरोधी पनि हुँदैन नि कुनै पुरुष त। त्यसैले त्यो मैले एउटा नयाँ टर्मिनोलोजी के त्यो लेखेमा पनि मैले लास्टमा के भनेर इन्डिङ गरेँ भने इतिहासमा धेरैपल्ट धेरैका लागि हामीले लड्यौँ कि एकचोटि हामी आफ्नै आमाहरूको पक्षमा, आफ्ना श्रीमतीहरूको पक्षमा, दिदीबहिनीहरूको पक्षमा र आफ्नो छोरीहरूको पक्षमा लड्न सक्छौँ, लड्नुपर्छ र त्यो लड्ने एउटा अभियान मर्यादित महिनावारी नै हो भन्ने ठहर चाहिँ गर्नुपर्छ भन्ने कुराकानी पनि लाग्यो।
कार्यक्रममा बागमती प्रदेशका सांसद सोना परियार महिनावारी विभेद र जातीय विभेद एउटै संरचनात्मक समस्या भएको बताउनुहुन्छ।
दिदीले मलाई एक दिन सोध्नुभयो मलाई अन्जानमा यो स्टार्टिङमा म त यसमा चाहिँ यो महिनावारीको विभेद हुन्छ कि हुँदैन भन्दाखेरि मैले हुँदैन भनेर बनाएको रहेछ होइन। अनि हो पनि हाम्रोमा त हुँदैन, अब हामीले त त्यो बारेको छैन। तर कस्तो बारेको रहेछ भन्दाखेरि के अरे जस्तो यो बिरुवा, नयाँ बिरुवा जुन हुन्छ नि त्यो नछुनु पर्यो मर्छ कि भन्ने एउटा धारणा।
बाहिर त्यहाँ छैन, त्यहाँ छैन, अरू कार्यक्रममा त्यहाँ छ।
त्यस पछाडि हजुरको जस्तो पूजामा मेरो हजुरआमा चाहिँ असाध्यै धार्मिक भएको हुनाले चाहिँ सत्यनारायण भगवानको पूजा हुँदाखेरि चाहिँ प्रसाद चाहिँ नछोइदेऊ भन्नु हजुरआमाले गर्ने। यो दुईटा कुरा चाहिँ दिदीसँग जुन बुक लेख्नु भएको छ अपवित्र होइन, अनि त्यसरी चाहिँ हामी मधेसमा चाहिँ छैन भनेर म चाहिँ अपडेट थिएँ। तर दिदीसँग कुरा गर्दाखेरि यसरी चाहिँ मधेसमा पनि महिनावारी हुँदाखेरि चाहिँ विभेद त रहेछ। अब यो त धेरै अझ मेरो चाहिँ बुझाइ कस्तो अहिले आएको छ भने
त्यसैमा एउटा म थप्छु है, अस्ति हामी मधेसमा गयौँ, मधेसमा सांसदहरूसँग यो विषयमा छलफल गर्ने गरी कार्यक्रम थियो, म र दिदी नै गएको थियौँ।
एकछिन केटीहरू वडा आउनु भयो त्यही भएर।
त्यहाँ एउटा यस्तो सक सुनाउनु भयो एकजना सांसदले, एउटा सार्वजनिक भवनको शिलान्यास रहेछ, मन्त्रीज्यूलाई त्यो शिलान्यास गर्नका निम्ति प्रमुख अतिथि बनाइएको रहेछ। मन्त्रीज्यू महिला हुनुहुन्थ्यो, उहाँ महिनावारी हुनुभएछ। अनि त्यो शिलान्यास महिनावारी भएको कारणले उहाँले गर्नु हुँदैन भन्ने छलफल सुरु भएछ।
त्यहाँ त पूजासुजा हुन्छ यताउति शिलान्यासमा त।
अब पूजासुजा हुन्छ, एकजना मन्त्री, महिला मन्त्री, त्यो सार्वजनिक भवनको शिलान्यास महिनावारी भएकै कारणले शिलान्यास रोकियो, त्यो शिलान्यास मैले गरेँ भनेर गौरवका साथ एकजना सांसदले सुनाउनु मधेसको कुरा के। अनि सर्लाही र काठमाडौँ जुम्लामा अनुसन्धान भयो। काठमाडौँमा 17 प्रकारको विभेद रहेछ, 17 प्रकारको। जुम्लामा जहाँ चरम विभेद छ, गोठमा बस्छन् भनेको ठाउँमा 9 प्रकारको विभेद रहेछ, हिँड्न डुल्ने, खान हुने, बस्न हुने, छुन हुने यस्तो। सर्लाहीमा 8 प्रकारको रहेछ। सर्लाही त मधेस हो, मधेसमा जहाँ छैन भनेको ठाउँमा।
महिनावारी अधिकार अभियन्ता डाक्टर राधा पौडेलले छाउपडी शब्दको सीमित प्रयोग र अन्तर्राष्ट्रिय सम्बन्ध सन्दर्भमा त्यसको नकारात्मक प्रस्तुतिकरणले नेपालको समग्र छविमा असर पार्ने बताउनुहुन्छ।
खासमा हामीले परिवर्तन गर्नुपर्ने त्यो छौपडी भन्ने शब्दलाई निषेधै गर्ने छ नि एउटा। अर्को निषेध गर्नुपर्ने कुरा चाहिँ महिनावारी विभेद भन्ने बेलामा देखिने र नदेखिने भन्नुपर्छ के। केही ठाउँमा देखिने, झट्ट हेर्दा देखिन्छ, केहीमा चाहिँ देखिँदैन। जस्तै उहाँले भनेको नदेखिने हो, उहाँले भन्ने के अरे मैले उहाँलाई सोधेको त सन् 2018मा सोधेको, तर मैले 2005मा भनेको वैशाख यो शान्ति प्रक्रियामा जानुभन्दा अगाडि त्यतिखेर म मधेसमा महोत्तरीमा जिल्लामा काम गरेको मान्छे हो, त्यो पनि किशोरीहरूको लागि। त्यहाँ किशोरीहरूले समस्या के छ भन्दा पहिलो समस्या नै महिनावारी हुँदाखेरिको समस्या छ भनेर चाहिँ भन्नुभएको अनुसन्धान अन्तर्राष्ट्रिय अनुसन्धान उसमा छापिएको छ, अन्तर्राष्ट्रिय जर्नलमा छापिएको छ। भनेपछि हामीले के भन्यो भने म त पार्दिनँ, खासै पार्दिनँ, यस्तो टाइपको ल्याङ्ग्वेज हुन्छ के। त्यसमा नै समस्या छ के मलाई चाहिँ, खासै नै होइन के, खासै अर्थात् मेरोमा छैन भन्ने कुरा नै समस्या हो के, उसकोमा मात्रै छ भनेर देखाउने, मेरोमा चाहिँ छैन भन्ने के। भनेपछि त्यो चाहे अहिले आँप फुलिरहेछ, आँपको फुलमा पानी नहाल्ने कुरा होस् मधेसमा, जुम्लामा स्याउ फुलिरहेछ, स्याउको बोटमा पानी नहाल्ने कुरा होस्, अथवा काठमाडौँमा तुलसीको बोटमा पानी नहाल्ने कुरा होस्, तिनटैको अन्तर्निहित सिद्धान्त भनेको महिनावारीको रगत अशुद्ध हो, फोहोर हो, यो अपवित्र हो भन्ने कुरा हो नि त, हैन? तपाईँ सियो चोरे पनि चोर हो, तपाईँ मोबाइल चोरे पनि चोर हो, 100 किलो सुन चोरे पनि चोर हो। कस्तो प्रकारको सामान चोर्यो, कहाँबाट चोर्यो भन्ने कुरा दोस्रो कुरा हो के, तर पहिलो कुरा त चोर हो नि त। त्यसैले हामीले चाहिँ त्यो मौनता छ, अज्ञानता छ, त्यहाँ चाहिँ साधन र स्रोतसँग वञ्चित छ अथवा बार्न पर्ने कुराहरू छन् भने त्यो महिनावारी विभेद हो। त्यसबाट चाहिँ हामीले चाहिँ अब आएर अब पैसा छलफलमा गइसकेपछि मेरोमा छैन त्यसकोमा छ भनेर भन्न चाहिँ हुँदैन जस्तो लाग्छ। अघि उहाँले भन्नुभयो जस्तो कुरा बाबाआमाहरूलाई, हजुरबा हजुरआमालाई के गर्ने गाह्रो हुन्छ यस्तो कुरा। मैले धामी झाँक्रीहरूलाई पढाउन थालेको त 24 वर्ष भएछ हिसाब गरेको, त्यो पनि जुम्लामा, कालीकोटमा होइन, के अरे उसमा बझाङमा गएर त सम्मेलनै गरियो, धनगढीमा सम्मेलन गरियो, बझाङ र बाजुराका मुगुका धामी झाँक्रीलाई लिएर पोखरा लिएर गएर सम्मेलन गरियो कि उहाँहरूको दोष छैन। दोष हामी जहिले पनि बाबाआमालाई लगाइरहेछौँ, धामी झाँक्रीलाई लगाइरहेछौँ, दोष हाम्रो छ के। हामीले महिनावारीको रगत शुद्ध रगत हो, सफा रगत हो, पवित्र रगत हो भनेर मैले चाहिँ के अरे तपाईँले म मानिनँ, म दिदी महिनावारी भएर मानिनँ भने आउनुहोस् तपाईँसँगै बस्छु, आयु घटे पनि मेरै घट्छ, के अरे जे भए पनि हुन्छ भने तपाईँले त्यस्तो गर्नु भएकै छैन नि त। नबस नबस नगर नगर पर्दैन पर्दैन मात्रै भन्नुभएको छ कि। त्यसको पनि स्टेप हुन्छ क्या, कहाँसम्म जाने भनेर। म महिनावारी भएँ के अरे मलाई टाउको दुख्यो अब के गर्ने भनेर धामी कहाँ गएपछि धामीले त पूजा गर्ने के अरे भनिदिनै पर्यो नि त, छैछाइ भयो होला भनेर भनिदिने, उसको त भनिदिनै पऱ्यो, कामै त्यही हो। तर उसलाई टाउको दुखेको त पानी कम खाएर हो नि, पानीको स्रोतसँग पानी खान पाएन, खानेकुरा खान पाएन, ग्लुकोज कम भयो, त्यही भएर टाउको दुख्यो।
ब्रस र मन्जन जम्मा एउटा हुन्छ, मन्जन एउटा हुन्छ, घरमा एक ठाउँमा राखेको हुन्छ, त्यो मन्जनसँग पहुँच हुँदैन। अनि त्यत्तिकै हातले ब्रस गर्छ अनि उसको टाउको दाँत किराले नखाएर कसो किराले खान्छ भने त हरेक कुरामा विभेदले चाहिँ अन्तर्निहित कारण गरेको हुन्छ। त्यसमा हामी जाँदैनौँ, दोष लगाएर उम्किन खोज्छौँ के। भनेपछि मेरो विचारमा बुढाबुढी बाबाआमाहरूको दोष छैन भनिरहने, गफ गरिरहने, कुरा गरिरहने, जिस्काइरहने। मैले फोटो खिच्ने बेलामा अस्ति भने होइन, के एक महिना अगाडि भेट्दाखेरि फोटो खिच्ने बेलामा नजिक आउने कि म महिनावारी भएको छैन भने कि मैले उहाँलाई भनेको ब्रेक the silence. मैले महिनावारी भएको छु त भने होइन नि त, तर महिनावारी भनेको कुरा दारीजुङ्गाको चाहिँ कुरा गर्न हुने, यस्तो रेखी बस्ने बित्तिकै ल कति राम्रो बधाई छ, ल तिमी के अरे उ गर्ने होइन है, रेजर लाउने होइन है, दुःख हुन्छ, पढाइ डिस्टर्ब हुन्छ, ठुलो भएपछि गर्ने, पाल्नुको पनि सानो हुन्छ भनेर सिकाउने, गफ गर्ने, महिनावारीको बारेमा कुरा हुन्छ हुँदैन भनेपछि त।
यो अलिकति पिरियडको कुराहरू आयो नि त, पिरियड भनेर त्यस लुकाउने
पिरियड पनि मेरो विचारमा चाहिँ त्यो 5000 शब्द छ नि, नक्कली शब्द, इन्डिरेक्ट शब्द, त्यो कुरा हो कि। नेपालीमा भन्ने भए महिनावारी भन्ने, अङ्ग्रेजीमा भन्ने भए मेन्सुरेसन भन्ने। पिरियड भनेको नि हामी आज 3 बजीसम्म बस्ने भने हो कि 2 बजीसम्म बस्ने भने हो कि होइन चिया खाएर जाने भने हो कि, त्यो महिनावारी मेन्सुरेसन भन्न लजाएर पिरियड भनेको क्या उसले खासमा। त्यो अङ्ग्रेजी
पिरियड पनि 1 देखि 4 दिनभित्रको समयलाई पिरियड भने हो।
हो
भनेको होइन, कुन चाहिँ भनेको भनेर कन्फ्युजन भयो कि। जुन त्यो 5000 छ नि, के अरे
5000 भित्रको एउटा शब्द,
5000 भित्रको एउटा शब्द के संसारभरि 5000 शब्द रहेछ यस्तो नक्कली नाम। हाम्रो चाहिँ मैले पत्ता लगाएको 50वटा नाम छ। त्यही कमिनी दमिनी छाउ छुई पञ्चिनी महारानी भएको पण्डितनी भएको, मैले बुझ्दै बुझिनँ कि पण्डितनी भएको भनेको होइन, बुझ्दै बुझिनँ के भन्छ पण्डितनी भएको भन्छ, फेरि उता बसिरहेछ पण्डितनी भएको मान्छे त चुलातिर बस्नुपर्ने, भात खान दिन्न मलाई, फेरि मै महिना भइरहेको छु कि फेरि। अनि पछि
हाम्रो चाहिँ पूर्वको सायद मै मात्रै रहेछ क्या, जस्तै तेर्थुममा चाहिँ मेरो हाम्रो चाहिँ प्रपर नछुने भएकै भन्छ,
नछुने हेर्नुहोस् त, अनटचेबिलिटी सुरुमै चाहिँ छ।
सिधै क्या, सिधै नछुने भएको।
अनि कस्तो डर लाग्ने क्या, त्यो नछुने शब्दै डर लाग्ने के।
नछुने नै भन्छ हाम्रोतिर नि, त्यति उतातिर नछुने नै भन्छ।
मैले कमिनी दमिनी भएको चाहिँ इलाम गएर जानेको, इलाममा म त गाउँ गाउँ गएर बसेर कुरा गर्दा गर्दै सिकेको।
हो, त्यो त एउटा जातीय कुरालाई विभेदलाई नै अङ्कित गरेर भनेको हो नि त, होचिया भनेको हो नि त।
हो नि, झन् होच्याएको हो नि, जाति विभेदसँग जोडेको हो।
अझ मैले त के भन्छु भने यदि जातीय व्यवस्था चाहिँ निर्मूल गर्ने हो भने मर्यादित महिनावारीमा खुलेर सबैले काम गर्नुपर्छ। आजको दिनमा 14%, करिब 14% समुदायलाई सबभन्दा बढी हिंसा हुन्छ, सबभन्दा बढी अन्यायमा उनीहरू पर्छन्, सबभन्दा ढिलो न्याय प्रक्रिया उनीहरूकै हुन्छ होइन। अनि उनीहरू चाहिँ के हुन्छ भने उनीहरूलाई भित्र चाहिँ केसँग जोडिएको हुन्छ त, म त खाना त खान्छु, मलाई त खास केही समस्या पर्दैन, तर मेरो घरमा चाहिँ म लान सक्दिनँ कि मेरो हजुरआमा मेरो सासू चित्त दुखाउनुहुन्छ, किन चित्त दुखाइदिने? महिनावारीको कुरा पनि त्यही हो होइन, सासूलाई किन चित्त दुखाउने, हजुरआमालाई किन चित्त दुखाउने, त्यो धर्म संस्कृतिसँग जोडिएको छ।
सेम छ नि।
यदि हामीले 100% मानिसले मर्यादित महिनावारीको बारेमा कुरा गर्यौँ भने 14%को जुन जातीय जुन विभेद छ त्यो विभेदलाई चाहिँ हामीले 60% लान सकिन्छ होला जस्तो लाग्छ मेरो आफ्नो कुरामा होइन, म लेख्दैछु आर्टिकल।
अन्त
अनि यदि चाहिँ हामीले दलित आन्दोलन भएको त कति भयो भने दलित अधिकारको लागि त 100 वर्षभन्दा बढी इतिहास छ, तैपनि हामी जहाँको तै छौँ, तैपनि के अरे अजित मितारहरू चाहिँ 5 वर्षदेखि टिचिङ हस्पिटलमा छन् भनेपछि त्यो त कस्तो जिरिङ्ग भयो मलाई कुरा गर्दाखेरि।
9 वर्ष, 9-10 वर्ष भइसक्यो।
भनेपछि त हामीले गर्नुपर्ने कुरा गरेकै छैन। हामी सबै मिलेर महिनावारीको बारेमा कुरा गरौँ त। अस्ति जुम्ला गएँ, मैले एकदमै चिनेको मान्छेहरू एकदम माया गर्छन् कि मलाई होइन, फोन गर्न भेट्न सक्दैनन्, लेख्न जाने हुन्नन्, पैसा हुँदैन, काठमाडौँ आउन सक्दैनन्, त्यस्ता मान्छेहरूलाई पनि गएको बेलामा भेटेर बोलाएर गेट टुगेदर गर्छु। अनि त्यसपछि त्यत्रो वर्ष भयो, 22 वर्षदेखि मसँग काम गरेको दलित साथी, अनि उसलाई कुरा गरेँ के के गर्छौ त तिमी, के के सुनाऊ मलाई, प्रगति सुनाऊ भनेको त कुरा गर्दै गयो गर्दै गयो गयो सबै कुरा गरेछ बिचरा। त्यो पालिकामा पनि भएछ होइन, पैसा पनि ल्याएछ, सदस्य पनि भएको छ, सबै कुरा भएको छ क्या। तर अन्तिममा गएर उसले के भने थाहा छ, मेरो ससुरा धामी हुनुहुन्छ, मैले त्यो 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 पूजै कोठामा चाहिँ गएको छैन के भने के। भनेपछि त स्टिल ऊभित्र त्यो डर छ के होइन, त्यो डर छ। त्यो डर किन भयो त भन्दा ऊ एक्लै पऱ्यो नि त त्यहाँ, अरू पनि दलितहरू यसरी बोलिदिएको भए, अरूले पनि गरिदिएको भए त थुक्थ्यो। यो त सबै कुरामा डर हो नि त। के अरे बिरुवा छुन मर्छ कि भन्ने, मेरो भाइको आयु घट्छ कि भन्ने, मेरो बा बिरामी हुनुहुन्छ कि भन्ने, सबैको त डरसँग लगेर जोडेको हो नि त, धर्मले लगेर डरसँग जोडेको हो नि त। त्यो डर चाहिँ कसरी पातलो बनाउने भन्ने कुरामा चाहिँ कामै भएको छैन। चाहे त्यो जातीय व्यवस्थाको होस्, म यति धेरै सुन्छु कि त्यो कास्ट डिस्क्रिमिनेसन यति धेरै एपिसोड सुनिरहेको छु म अहिले, पुरै रिसर्च गरिरहेको छु। जलवायु परिवर्तनको कुरा गरिरहेछन्, राजनीतिक अधिकार भएन भनिरहेछन्, के को राजनीतिक अधिकार? उहाँ घरको यहाँ महिनावारीको बेलामा गर्ने कुरा खोलेको छैन, त्यो नभइकन कहाँ हुन्छ? त्यही भएर त्यो नट बल्टु नै खोलिरहेको छैन जस्तो लाग्छ मलाई।
संकल्प प्रस्तावका समर्थक सांसद सुमित्रा बेसीले महिनावारी विभेदलाई लैंगिक हिंसा र मानवाधिकारको उल्लंघन भएको भन्दै संसदले त्यसलाई गम्भीरतापूर्वक लिनुपर्नेमा जोड़ दिनुभयो।
मेरो आफ्नो बुझाइ के छ भने ठाउँ अनुसारको विभेदहरू छ अनि सोचहरू छ। अब यो हामी सांसदहरूले मात्रै गरेर कानुन त बनाउने अधिकार त छ, तर हाम्रो मात्र कुरोले दबाब सरकारलाई अथवा पुग्दैन जस्तो मलाई लाग्छ। किनभनेदेखि विभिन्न राजनीतिक पार्टीका विभिन्न संगठनहरू र सिङ्गो पार्टीमा पनि यी कुराहरूको चर्चा गर्ने। हुन त हामी वर्षौंदेखि यो राजनीति परिवर्तन मात्रै होइन, विभिन्न खाले विभेदको बारेमा आवाज उठाउँदै आएर अहिले आजको अवस्था आउने भनेको यो राजनीतिक चेतनाले नै हो। जसरी हामीले यो अन्धविश्वास रहेछ, यो धर्म कुरो रहेनछ, अनि त्यसपछि यसलाई यसरी लिनुपर्नेछ भन्ने कुरो जुन बुझेका छौँ, यसमा पनि राजनीतिक चेतना नभएको भए यति चाँडै हुन्थेन होला भन्ने मलाई लाग्छ। राजनीतिक चेतना नै ठुलो कुरा पनि हो र अब यो राजनीति विभिन्न राजनीतिक दलहरू अथवा तिनका भातृ संगठनहरू सबैसँग पनि समन्वय गर्नुपर्छ। पहिला त नेतृत्व तहमै बुझाउनु पर्यो कुरा, अनि त्यसपछि बल्ल चाहिँ तल्लो तहमा यो भनौँ न राजनीति ऊ चाहिँ वर्गीय संगठनहरूका नेटवर्क त तल वडा वडासम्म छ नि त, सञ्जालहरू वडा वडासम्म छ। त्यस कारणले त्यसलाई त्यो ढङ्गले लगेर अगाडि बढायो भने अनि सबैतिरबाट कुरो आयो भने मात्रै यसलाई हामीलाई सफल पार्न अलि सजिलो हुन्छ होला।
सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति माया प्रसाद शर्माले संकल्प कार्यान्वयन नगर्ने हो भने त्यो आफैले गरेका हस्ताक्षरसँग बेइमानी हुने जिकिर गर्नुभयो।
संकल्प प्रस्ताव आफैमा संकल्प भनेको त हामीले लागू नगर्न लागि संकल्प होइन नि त। हामीले संकल्प भनेको त लागू गरौँला भनेर भने भने यहाँबाट पछाडिबाट कहाँ पाइन्छ? सांसद झन् पाइँदै पाइँदैन, आफ्नो सिग्नेचरको दुरुपयोग त गर्न पाइँदैन नि, होइन? सिग्नेचरको दुरुपयोग गर्ने त पाइँदै पाइँदैन। सांसदको परिवारका घर पुरुष भए महिला, महिला भए पुरुष, त्यो पनि पाइने कुरा भएन। तिनीका छोराछोरीले पनि पाइने कुरा भएन, बाआमाले पनि पाइने कुरा भएन, होइन? अब अरूलाई फेरि फेरि संसदले गरिसकेपछि त्यो एउटा सार्वजनिक महत्वको विषय जो बनेछ, कार्यान्वयन गर्नका निमित्त विशेष पहल गर्नुपर्छ, जोड गर्नुपर्छ। अज्ञानतामा भएकोलाई सचेततापूर्वक होइन चेतनायुक्त शिक्षा प्रदान गरेर सक्ने, अब भनौँ ज्ञान भएको तर होइन, तर त कुनै किसिमको रुक जाने स्थिति बन्ने, गाई भैँसी अर्कै ठाउँ गइजाने भए त त्यो त राम्रो भएन। त्यसलाई हामीले के गर्नु पर्यो? फेर्नु पर्यो। फेर्नका निमित्त अभियान चलाउनु पर्छ, सचेततापूर्वक अभियान चलाउनु पर्यो। फेरि कहिलेकाहीँ फेरिया पनि फिर्ता हुँदो रहेछ क्या। हामीले त्यो तपाईँलाई हेर्नु जनयुद्धमा चाहिँ केही पनि हुँदैन, पछि आइसकेपछि यो समाजको प्रतिमा रूपान्तरण हुने भने उल्टातिर रूपान्तरण भएर अहिले हैरान छ। दलितसँग बिहा गरेर छोर्या जस्तो होइन, यस्तो यो छुचाछुत नमाने जस्तो फेरि माने जस्तो, अथवा समाजमा हुन्छ उसको घर गाउँ कहाँ विवाह गर्यो, कहाँ गयो, के गर्यो, उसको घरको प्रभाव छोड्यो, अथवा फिर्ता भएर जाला भने जस्तो एकदम चिन्ताजनक स्थिति जो हुन्छ नि, कहिलेकाहीँ के रहेछ भन्दाखेरि त्यसलाई मान्छेले त के भन्छ, हिजो बलपूर्वक गरेको थिएँ, अहिले शान्तिपूर्ण आयो, शान्तिपूर्ण गलत त गलतै हो, बल गरे पनि नगरे पनि होइन। त्यो हिसाबले हामीले हेर्दाखेरि के रहेछ भने यसलाई फेरौँ, हामी सबै लागेर फेर्न सकिन्छ। अन्त्यमा म के भन्न चाहन्छु भने समितिको तर्फबाट होइन, समितिको तर्फबाट दुईटा मान्यजीहरू हुनुहुन्छ प्रस्तावक र समर्थक। तपाईँले गाँठी बेला के गर्दाखेरि हाम्रो समितिले के गर्दा हुन्छ भनेर भन्ने तपाईँले पनि लिने र मैले पनि खोजेर यसलाई दृढतापूर्वक कार्यान्वयनका निमित्त पहल कदमी लिनुपर्छ। र संयुक्त हामीले गरेका छौँ। कमला मान्यज्यूको हाम्रो सभापतिज्यू हुनुहुन्छ, उहाँहरूको हाम्रो समितिको पनि कहिलेकाहीँ संयुक्त बैठकहरू गरेर अस्ति दलितको केसमा हामी संयुक्त बैठक गऱ्यौँ, अरू हामी विधायक समितिसँग कानुनसँग सम्बन्धित पनि गरिरहेका छौँ, सरकारसँग सम्बन्धित पनि हामी चाहिएको बेला संयुक्त रूप बनाएर सरकारका विषयहरू बनाएर हामी यहीँ छौँ, हामी सभापतिहरू हामी संयुक्त बनाएर पनि यसलाई दलितको केस छ, यो महिलाको केस छ होइन, यसलाई संयुक्त बनाएर एउटा छलफल चलाएर होइन साझा एजेन्डा बनाएर पनि त्यसलाई प्रभाव पार्नका निमित्त हाम्रो होइन दुईटैको नीतिसँग सम्बन्धित, कार्यान्वयनसँग सम्बन्धित उपसंयोजक पनि यहीँ भए हुनाले बनाउनै पर्दैन, यो बनेको छ, यसलाई कार्यान्वयनका निमित्त हामी छलफल गर्छौँ, त्यसैले भनेको छु।
विकास आर्थिक मामिला तथा सुशासन समितिका सभापति कमला पन्तले संकल्प प्रस्ताव सिंगो राष्ट्रिय सभाकै संकल्प भएकाले अन्तर्गतका सबै समितिहरूले त्यसलाई कार्यान्वयनमा लैजान समन्वयकारी भूमिका खेल्ने बताउनुभयो।
म त आज त साँच्चै पाठशाला जस्तो लाग्यो।
मान्य सभापतिज्यू, मान्यज्यूहरू, एकदमै अभियन्ता साथीहरू, आयोजक साथीहरू, यो म त धेरै धन्यवाद त राधाजीलाई दिन चाहन्छु। मेरो प्यारी बहिनी यति धेरै अध्ययन गरेर यस्तो एउटा सिङ्गो पाठशाला बनाइसक्नु भएको रहेछ मुलुकलाई। मलाई थाहै थिएन वास्तवमा भने। म आज वास्तवमा यो धेरै गरिमाजीले भने चाहिँ 46 सालको परिवर्तनपछि बीसी मल्ल भिसी हुनुभयो, के टियुको त्रिभुवन विश्वविद्यालयको बीसी मल्ल भिसी भएपछि म पद्मकन्याको सभापति थिएँ। त्यसरी नै विभिन्न क्याम्पसहरूका सभापतिहरू चार पाँचजना हामी कार्यदलमा थियौँ। शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, म, त्यसपछि दुईजना को हुनुहुन्थ्यो, संयोजक चाहिँ बीसी मल्ल हुनुहुन्थ्यो। हामीले त्यो कार्यदलले टियुको ऐन संशोधन गर्नको लागि हामीलाई खटाएको थियो। मैले थाहा पाएको भएदेखि, यो कुरो जानकारी भएको भएदेखि त्यो 46 सालमै यो संशोधन गर्थेँ। वास्तवमा ज्ञानै थिएन, हामीलाई युज्ड भइसकेको के यो त गर्नै पर्ने कुरा होला जस्तो थियो। यो सबभन्दा बलियो कुरा चाहिँ परम्परा हुँदो रहेछ। यो सिङ्गो समाज है, यो कुन को गर्यो, पुरुषले गर्यो, महिलाले गर्यो, दलितले गर्यो अथवा यो ब्राह्मण परिवारमा भयो भन्ने भन्दा पनि यो सबै ठाउँमा छ, यत्र तत्र छ। अब यो एउटा नेवार परिवारमा चाहिँ पहिला कुना राख्छन् क्यारे, आज एउटा नेवार परिवारको एउटा सदस्य पनि बोलाउनु पर्थ्यो।
होइन, डाक्टर अञ्जन साक्य त प्रस्तावक हुनुहुन्छ, उहाँले त्यो
ए हो, समर्थक हुनुहुन्छ, समर्थक हुनुहुन्छ।
समर्थक हुनुहुन्छ।
नेवार परिवारमा चाहिँ यसलाई मान्दैन जस्तो लाग्छ मलाई।
त्यो गुफा राखेर झन्
मान्छ, गुफा राख्छ यिनीहरूले,
होइन, त्यो दिजूलाई अझ अलिकति थाहा छ होला नेवार समुदायको।
कुना राख्छ, कुना राख्छ। कुना राखिसकेपछि काठमाडौँमा अन्तभन्दा धेरै छ होइन?
धेरै छ,
सबैतिर।
हो, काठमाडौँमा।
सबैतिर चाहिँ। यो चाहिँ मैले विद्यार्थीहरूलाई, सिनामङ्गलको विद्यार्थीहरू, बोर्डिङ स्कुल पढ्ने विद्यार्थीलाई 5 मिनटमा लेख है भनेर 5 मिनट घडी हेरेर मलाई स्वास्थ्य मन्त्रालयले क्लास लिन बोलाएकोमा लिएको बेलामा लेख भनेको मात्रै छारेका हुन् उनीहरूले। त्यहाँ काठमाडौँ पनि छ, सिराहा पनि छ, कपिलवस्तु पनि छ, झापा पनि छ। त्यो चाहिँ हजुरहरूलाई ए काठमाडौँमा छैन, मधेसमा छैन भन्नको लागि बच्चाहरूको पेपर नै प्रमाण हुन्छ भनेर लिएर आएको मैले खासमा।
अब यसमा चाहिँ विशेषतः युवाहरूको सहभागिता बढाउनु पर्यो। अभियन्ताहरू मुलुकभरि अभियन्ताहरू हुनु पर्यो। एक एकजना एउटा जिल्लाको एकजना भने पनि अभियन्ता तयार गर्नु पर्यो। यो चाहिँ के भने यो कानुन पनि होइन, यो नीति पनि होइन, यो अभियान हो एउटा। जसरी हामीले डेमोक्रेसी ल्याउनको निम्ति मुलुक, सिङ्गो मुलुक अभियानको रूपमा गयो, विभिन्न पार्टी बने, पार्टीहरूले पनि एउटै भाषा बोले, हामी निर्दलीयता होइन बहुदलीयता हामीलाई चाहियो भने, बहुदलपछि फेरि हामीलाई गणतन्त्र चाहियो भने, अनि त्यस सङ्घीयता चाहियो भने सिङ्गो मुलुक एक ठाउँ रह्यो नि। हो चाहिँ यो अभियान, यसलाई चाहिँ अभियानको रूपमा अगाडि सार्नु पर्यो। कानुन बनाउँला आदि इत्यादि गरौँला, तर अभियान भएन भने कसैले पनि काम गर्दैन। यो अभियानको रूपमा अगाडि बढाउँ हामी। विशेष गरी युवामा लानु पर्यो। बिट्रे गर्ने क्षमता चाहिँ युवासँग हुन्छ। हामीले भोगेको हिजोको कुरा अहिले युवाहरूमा सारेका छौँ, हामीले सारेका छौँ।
महिनावारी विभेद अन्त्य गर्दै महिनावारीलाई मर्यादित बनाउने सवाल तपाई हामी सबैको साझा विषय हो। हातेमालो गरौं, महिनावारीलाई मर्यादित बनाउने अभियानमा लागौं। हौस् त, यो छलफलको अपेक्षा र निष्कर्षसँगै कार्यक्रम मर्यादित महिनावारीको छलफल आजलाई सकिएको छ। अर्को हप्ता ठिक यसै समयमा महिनावारीलाई अर्को सवालसँग जोडेर बहस गर्नेछौ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीको कुरा अब गरौं पूरा।